माउले यो प्याज 15 किलो आलु रोप्नु पर्ने हुन्छ साथीहरू। Hello everyone, welcome back to my new vlog blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु साथीहरू। आज हामीले प्याज लाउँदैछौँ, देख्न सक्नुहुन्छ यो ग्राउन्ड हो, यो बारी हो, प्याज लगाउने बारी हो। वहाँनिर आधी लगाइसक्यो भने आधी लगाउनु छ साथीहरू। यो बारीमा आज प्याज लगाउँदैछौँ हामीले, अर्ग्यानिक आफ्नै घरमा आफै उमारेर लगाउँदैछौँ भने यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला र नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु र भिडियोलाई एउटा सेयर गरिदिनु होला साथीहरू। हजुरलाई यस्तै यस्तै अर्ग्यानिक कन्टेन्टहरू राखिरहेको छु, हजुरले साथ सपोर्ट दिनु पर्यो गाइज। हजुरले साथ सपोर्ट दिनु भने अरू नयाँ नयाँ अझै जोस जागर बन्नेछ, अवश्य पनि हेरेर साथ दिनुहोस् है त। अब कसरी हामीले यो प्याज लगाउँछौँ आफ्नै गाउँघरको तरिकाले हेरेर साथ सपोर्ट दिनुहोस् है त। Let's see enjoy love. त देख्न सक्नुहुन्छ दर्शकवीरहरू, अहिले यता बुढी माउले यो प्याजको बेर्नालाई ओखल्दै हुनुहुन्छ। अब यसलाई यो ओखलिसकेपछि वहाँनिर चाहिँ लगाउनु पर्ने हुन्छ। आधी लगाएको छ भने अब आधी लगाउनु छ है त साथीहरू। र ब्याड चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ।
हँसाउँछ हाम्रो त अझै छ को रे अझ।
देखाउ त,
त
त्यतिचोटि त काट्नु पर्दैन।
लामो हो र
बाबा म यता राम।
त्यहाँबाट आउने, त्यताबाट आउने होइन।
यता आउने हो।
ल साथीहरू, प्याजको बेर्ना
ल्याउनु पर्ने रहेछ कोदालो, कोदालो लिउ, तिमीले ल्याउन आउनेको त हुँदैन कोदालो।
हाम्रो त यत्रो यत्रो उखल छ।
यता हेर
म किन यस्तो गरेको छु त काटेर।
गाइस। ल यो प्याज है त लगभग 200 जति गोड्यो बेर्ना। यहाँ छ यो यसको बेर्ना।
200 जति हाल्ने
ल होला कर आएछ
टुवा पार्छ काँक्रा त टुवा पारिदिने त्यस्तो टाइप के हो है अरे ढुवा अरे
सुनेन भन्थ्यो त, त्यो चाहिँ थाहा पाएन मैले। पहिला यस्तै सम्मुनि हो कि हल्का
ए
हातमा रुवाप्प
पानी चाहिँ कति जोगाएर चार्न पर्छ, कति यसलाई त स्या।
कोत्ना टावर आलु लाउनु कतो भयो
अहिले त होइन कि होइन लाउनु।
आलु त काँडा भन्नु कि फेर लाउने हो त, डोराको फेरोभरि नलाउने, डोराको मेलोभरि।
अरू फोन लगाइदिन्छु कहिले
मन्जिली कि यता आउनु,
आलु लाउने जग्गा पर
आउनु आउनु आउनु।
ऊ एकै ठाउँमा गोड्ने त त्यस्तो।
अझ आलु लाउने ठाउँमा यहाँ मल फाल्न छ, म त भे पार एक टोका भने मल लिन्छु।
यो केटी चप्पल लाएर जा छट्ट उता भनेर
अलिकति मल त फाल्नै पर्छ नि,
म त मल फाल्दैछु।
हजुर
चप्पल नलस्कर अहिले।
बाबा हेर्नु, मैले लाएको लाउनु, तपाईँले मैले लाएको लाउनु। आमा छिटो आउनु भयो होला।
लौ लौ ए लाएर
मल राख्ने मल। माइजू कति राम्रो भयो त माइजू।
लाम्बा भएछन् पो अनि
उही नि।
ठिक छ,
होइन, धेरै लामो होइन र 200 ठिक भयो। ए भाइ लाइकोतिर कुची छु म रे,
देखिन्न र
यता लाउनु रहेछ लाइछ नि भन्नु नआउनु भन्दै होइन, भन्नु पर्दैन
किन भन्नु त मैले त्यो पनि सकिन्न, पछि लाउँदै आयो
बुढाले हामीले केही थाहा छैन नि। कहिले यस्तो बाक्लो त नलाउनु है हाले, यहाँ बाक्लो भएछ धेरै यहाँ
आफै म लगाएको हिँडेँ। ल साथीहरू, यसरी लगाउँदैछौँ है हामीले। यो बिरुवा सानो छ, त्यो भएको कारणले गर्दा यसरी लगाइएको छ। देख्न सक्नुहुन्छ गाउँघरे
यस्तै लाइन हुन्छ कि किन त उचाइ हो र है झिझो तपाईँ झिझो खोज्नु है त।
तरिकाले है त। सजिलो हुन्छ, हात दुखेर
भयो भयो, अब ल्याउने होइन, अब कपाल नआउने हो। ताकि रहर छ कति एउटा टाढो गर।
रोड त मामा
लगाइ बेर्ना चाहिँ साना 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 छन् है त, साना साना छ। यसरी लगाउनु पर्ने हुन्छ है त। हामीले यसरी लगाउँछौँ। हजुरहरूले कसरी लगाउनुहुन्छ कमेन्ट गर्नुहोस् गाइज।
बाख्ले लाउने हो कि
यसरी लगाउँछ होला नि त होइन, कमेन्ट गर्नुहोस्,
मलाई त लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस् अनि फलो गर्नुहोस् अनि
सब्सक्राइब गर्नुहोस् गाइज। एकदम माया कम भयो, माया कम भयो। भाइरललाई एकदम माया गर्नुहुन्छ, हामी जस्तै सानो जिरो लेभलबाट चलेको मान्छेलाई एकदमै गर्नुहुन्न। त्यो भाइरलहरूको भन्दा पनि कम हुँदैन है गाइज हाम्रो पनि भिडियो हुनालाई। तर उनीहरूको धेरै फलोवर्स भएको कारणले गर्दा भ्युज गइहाल्छ। सो हाम्रो भनेपछि 50-60 भन्दा माथि जाँदैन है। तर पनि आफ्नो
चाहिँ छोडिन्न भन्नु
मिहिनेत चाहिँ गर्न छोडिन्न है साथीहरू। हजुरले माया गर्नुहोस् नगर्नुहोस्, तर पनि भिडियो चाहिँ बनाउन छोड्दैन। सम्झना हुन्छ पछिको लागि, मेमोरिज। यसरी प्याज लगाउँदै गाइज, यसरी प्याज लगाउनु ठिक हो कि होइन कमेन्ट गर्नुहोस् ल, कमेन्ट गर्नुहोस् गाइज, कमेन्ट गर्नुहोस् रेस्पेक्ट तरिकाले।
मोलेर फाली घोप्टाइहुन्न, मोलेर घोप्टाउने अझ त्यस्ताले मोलेर घोप्टाउने पो अझ कहाँ घोप्टामा आयो भने
अब मैले जहाँ भनेको थिएँ हुँ घोप्टाउनेको
हुन्छ। यहाँ आइथ्यो उ त्यति नै मैले ऊ आयो भन्दा
हो र। त्यो आलु लग्ने लोग्ने मुनियाट घोप्टाए बेसी त हिँड्ने बाटो त छोड्न पऱ्यो।
मम्मी कहाँ घोप्टाउ
हजुर
कता कताका कता कताका ओचार विशाल नि
के थाहा
यस त्यहाँ घचप्प त्यहाँ बसेको त चाकेवरी कुरो लाएर कुरामा बसेछ।
त्यहाँ त कुरो हो कर त्यत्रो त छैन।
थाहा भएर होला आफ्नो भाइले भनेर।
ए तिमीको लिएर त यस्तो उँभो कि जाडो छैन र आए।
जाडो जाडो हुन्छ,
जाडो जाडो।
होला जाडो जाडो त अहिले
जाडो त उयो हात पठरी
हातको गरेर
जाम जाम हो भन्ने नटिपी नटिपी।
गाइज हजुरलाई यो कोदालो खन्न आउँछ कि आउँदैन? मलाई चाहिँ आउँछ है ल। यसरी खन्छु कोदालो, ल हेर्दै राख्नुहोस् है। हेर त, सक्करखण्ड गाइस, सक्करखण्ड हुन्छ गाइज। फिनिस हानिदिएको एक मिनटमा फिनिस। साथीहरू क्यामेरा अलि धमिलो भएछ कि। ल सबैजनालाई पानको पात। अनि देख्न सक्नुहुन्छ यता यति लगाइसक्यो साथीहरू, अब थोरै छ, अब लगभग आधा घन्टा अथवा 1 घन्टा जति लाग्ला। प्याजको बेर्ना चाहिँ यस्तो छ है, हेर्नुहोस् प्याजको बेर्ना चाहिँ साना साना छ। दिन चाहिँ खाएको होइन तर हुर्केन भन्नाले मोटाएन के। अब यसलाई सिधै अब माटोमुनि गाडिदिने कुरो हुन्छ साथीहरू। गाडिसकेपछि बल्ल यसको रिजल्ट 2-3 महिनापछि ठुला ठुला रिजल्ट आउने सम्भावना मैले देखिरहेको छु साथीहरू। ल हेरेर साथ दिनुहोस्। गाउँघरमा यस्तै हुन त हजुरहरूले लगाइसक्नुभयो होला प्याज, हामीले चाहिँ बल्ल लगाउँदैछौँ। त्यो पछि बिहार राखेको थियो नि त, अनि त्यो भएर अलि ढिला नै भयो। सो अनि यो प्याज हजुरले कसरी लगाउनुहुन्छ? हामीले चाहिँ अब यसरी लगाइरहेको छौँ है त। ल यता म्याडमले प्याज लगाउँदै हुनुहुन्छ, अनि म्याडमजीले त उता ब्याड पनि काटेर ल्याउनु भएको देख्न सक्नुहुन्छ। प्याज यति प्याज चाहिँ लगाउनु पर्ने हुन्छ। अनि यता लगाउँदै हुनुहुन्छ। अनि यो हामीले प्याजलाई चाहिँ कसरी लगाउँदैछौँ? पुरै कोदो रोपे जस्तै गरेर हो क्या?
लाइन त हुन्छ, त्यस्तै छ हो।
यो साना सानो सानो बेर्ना, त्यही भएर यो पुरिन्छ भनेर यो झिजाद्वारा पनि लगाइएको छ, भएन भनेर छिटोको लागि हातद्वारा पनि लगाइएको छ साथीहरू। ल हेरेर एकदमै साथ सपोर्ट दिनुहोस्। हजुरलाई यस्तै यस्तै गाउँघरको अर्ग्यानिक भिडियो चाहिँ हजुरलाई राखिरहेको हुन्छु, तर हजुरहरूले साथ सपोर्ट दिनुभएको छैन गाइज। ठुला युट्युबर र हामी सानो एउटा जिरो लेभलबाट गरेको युट्युबरको भिडियो केही फरक हुँदैन, एउटै हो। मैले हेरिसकेको छु, एउटै हुन्छ। यति मात्र फरक हुन्छ कि उनीहरूले राम्रो इमेज र उनीहरूको राम्रो फलोवर्स, राम्रो सब्सक्राइबरहरू हुन्छन् होइन, त्यही हो। आउनु जति हामी अब त्यति क्वालिफिकेसन छैन हाम्रो बोल्ने, त्यति अब प्रोनाउन्सिएसनहरू लगायतका अब बोल्नुपर्ने अब त्यति हाम्रो अब भनौँ न एक्सपिरियन्स छैन। सो यो जिब्रो फेरि यस्तो हो कि इङ्ग्लिस त हुन त म इङ्ग्लिसमै जन्मेको जन्मिनु त, तर चाहिँ इङ्ग्लिस आउँदैन कि गाइज, त्यही भएर यस्तै छ।
इङ्ग्लिस।
इङ्ग्लिसमा जन्मेको हो कि म, इङ्ग्लिसमा जन्मेको गाइज, इङ्ग्लिसमा, तर इङ्ग्लिस बोल्न आउँदैन, के गर्ने। फेरि ठ्याक्कै नेपालमा आएर जन्मेछु कि, त्यही भएर त त्यस्तै भएको र। अघि भने इङ्ग्लिसमा जन्मेको, फेरि अहिले भन्यो भने नेपालमा जन्मेको होइन, के यस्तो पारा। बोल्दा बोल्दा फेरि फुस्किएको के अवस्था। अनि यस्तै हो गाइज, त्यही हो। ठुला युट्युबर र सानो युट्युबरमा धेरै फरक त छ, तर भिडियो हेर्दा उस्तै उस्तै हुन्छ कि उनीहरूको पनि त्यस्तो खासै त्यो त्यति फुलबुट्टा भरेको होइन, भनौँ मसलेदार त खासै हुँदैन उनीहरूको। त्यही हो, बोल्ने एउटा राम्रो हुन्छ उनीहरूको बोली भाषाले गर्दा पनि अब मान्छे आकर्षित हुन्छन्, उनीहरूको भिडियो चाहिँ हेर्ने गर्छन्। सो हामीले पनि सिक्दैछौँ गाइज, हजुरको साथ सपोर्ट माया दिनुभयो भने योभन्दा राम्रो खतरा हामी पनि बोल्न सक्छौँ। सो हजुरको साथ सपोर्ट माया चाहिँ चाहियो है त गाइज। ल ढिला नगरिकन म अब हजुरलाई डाइरेक्ट अब यो प्याज बारीतिर लाँदैछु है त। प्याज रोप्दैछौँ साथीहरू। ल let's.
mummy कोदालो देऊ न।
किन चाहियो तँलाई कोदालो त?
त्यसैको मम्मी हेर, मलाई उतालो मिल्यो।
तँलाई फाल्न लाग्दाखेरि कोदालो चाहियो।
कहीँ पनि फालेर कसले आयो न। म त्यहाँ पाँच प्याज रोप्छु।
त्यो भिर हो।
हो सबै त नअहल, अहिले ऊ हुन्छ धेरै धेरै भयो त।
लक लगाइसक्यो होला तैँले।
मैले तैँले यी तैँले।
बिरालाको हगाउनु लैजाऊ।
जिम्रो छ नि त्यो जिम्मा हेर्दै हुन्छ यार।
सक्यो अनि एक दिन पठाएको यहाँ।
यो प्याज चाहिँ लगाएर भ्याइयो है साथीहरूलाई, देख्न सक्नुहुन्छ वहाँदेखिबाट यहाँसम्म साना साना छन् बिरुवाहरू चाहिँ देखिँदैन। सो देख्न सक्नुहुन्छ यस्तो छ है त।
नकोरेको
ल प्याज लगाएर भ्याइयो साथीहरू। यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोस् होला,
म त घाममा देख्दिनँ, यता अलि यता आउनु शीतल आउँछ।
अनि भिडियो लाइक कमेन्ट गरिदिनुहोस् र भिडियोलाई एउटा सेयर पनि गरिदिनुहोस् है त।
उता
फेरि भेटौँला है त।
मेरो ठाउँमा
Welcome back, फेरि पनि हजुरको माझमा उपस्थित भइसके साथीहरू। अब भनेको आलु रोप्दै है त। यो बारीमा देख्न सक्नुहुन्छ सर र यता यी आलु आली कति किलो आलु हो रोप्नु पर्ने?
15 किलो।
15 किलो आलु, 15 किलो आलु रोप्नु पर्ने हुन्छ साथीहरू। ल हेरेर साथ दिनुहोस् है त। आलु अब आलु खेती त गर्नै पर्यो साथीहरू होइन त। आलु खेती नगर्ने भने त फेरि बजारको मात्र खाएर त सकिँदैन, पैसा अलिकति बचाउनु पर्यो, गाउँघरमा पनि गर्नु पर्यो होइन त। अब आफ्नो गाउँघरमा फल्न छोडिसकेपछि बल्ल बजारे खानुपर्ने हुन्छ। त्यही भएर अहिले अर्ग्यानिक कुनै पनि रासायनिक मलहरू नराखिकन आफ्नै घरको प्राङ्गारिक मलद्वारा अर्ग्यानिक आलु खेती गर्दै है त। बिउ चाहिँ बाहिरकै हो, सो खेतीपाती गाउँघरकै मल जलबाट है त।
अहिले के निकाल्दै
Let's say guys. ल यो भनेको चाहिँ पारा
ए आलु निक्ल्यो न।
पुरानो हेर, नयाँ आलु नि त चाहिँ, नयाँ आलु बटुल त्यो त त्यो
नानी त्यो नयाँ आलु बोटुल यति यतिकै लाउने
हो त, त्यो टाटा नलाग्ने,
टाटा त टाटा लाउने। खोइ नयाँ आलु बोटुलको क्या
धेरै टाटा त हुन्न क, यति गरेर ठिक हुन्छ।
नानी नयाँ आलु बोटुल फेरि राख्यो। सब सरुले बोटुल जा बाबाले बिग्रिएको र यो केटी फेरि सहर सहर जान्छ।
हालिदिने यति काम गर्छ। लु यो मैले चाहिँ
त्यत्रो राख एउटा दुइटा उहाँ त्यहाँ राख एउटा।
सियो मैले पारेको छु भने बनाएको छु भने यता नानीले आलु रोप्दै आलु। ल गाइस यतिको फरक फरकमा है हामीले लगभग एक बित्ता डेढ बित्ताको फरकले लगाइएको छ आलु। कतिको अन्तरमा लगाउँदा राम्रो हुन्छ, कसरी लगाउँदा राम्रो हुन्छ हेरेर एकदमै कमेन्ट गरिदिनुहोस् है त साथीहरू। ल आगामी दिनहरू हजुरको कमेन्ट अनुसार लगाउने छु है त, है त, है त साथीहरू। ल साथीहरू देख्न सक्नुहुन्छ यो 15 किलो आलु यति जग्गामा लगाउनु पर्ने हुन्छ। यो सिँचाइ गरे जति बल्ल यो मलाई मन पर्यो। ल मन्दिर जो गरेर
बाक्लो भयो धडक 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 पनि मैले ए बाबाले उ गर्नु हो त्यो अर्को राख अनि तल राख।
सकियो
यहाँ मैले उता राख उता। यता सक्यो त्यहाँ मेरो सक्यो। एकछिन एकछिन भयो त यहाँ त मैले राखेको देख्छु नि र।
बाबा बोले सा सा सा।
स्या स्या के स्या स्या होला नि।
बाबा यिनीहरू रोपम।
जो तिनी आउन त्यो त खाने हो, खाने आलु हो नि त्यो। फाइनली साथीहरू यो आलु रोपन भयो, देख्न सक्नुहुन्छ पसिना। काम गर्दाखेरि यति पसिना आएन भने काम गरेर जस्तो हुन्न कि साथीहरू। हजुरलाई कस्तो लाग्छ? गाउँघरमा बसिसकेपछि एकदमै हार्ड हार्ड काम गर्नुपर्ने हुन्छ है। कहिले बनचरा खेला छ, कहिले दारुहरू बोक्नुपर्छ, ढुङ्गा माटो सबै आदि इत्यादि सबै कामहरू गर्नुपर्ने हुन्छ। सहरको जस्तो बसी बसी खाने होइन है साथीहरू। हुन त अब सहरमा पनि बसी बसी खाने भनेर त्यस्तो होइन कि सहरमा त्यति भारीको काम हुँदैन। अब पढे लेखेका व्यक्तिहरूले त अब कुर्सीमा बस्ने, मजाले कलम घुमाउने त्यस्तै हो।
भनेपछि अब गाउँघरमा बसिसकेपछि हजुर ढ्याङ ट्याङ सक्खरखण्ड गाई, सक्खरखण्ड ल सक्खरखण्ड।
पश्चिम गर्नु न।
खानु।
मलाई नि हो नि।
हेर्नुहोस् साथीहरू, छोरी बेलीमाथि पाएपछि यस्तो हेर्नु त नि, छोरीले सक्खरखण्ड ल्याइन्, कप्पा बाबाले खायो, यस्तो मजा हेर्नुहोस् त्यो बच्चा बच्चा आउँछ मान्छेला।
कसले निकाल्दै त कोठाबाट गर्दै लिएको ल। यस्तो मजा आउँछ हाल्दैन। ग्यास फन्काउनु पर्ने रहेछ र हो त
ल हामीले खाँदैछौँ साथीहरू। के भन्दै थियो अरे साथीहरू, मैले बिर्सेँ,
हात फन्काइदिएर तोर्लो सकरखण्डहरू नखसालिदिने फुस्को।
दिमाग फेरि खतरा छ कि मेरो, बोल्दैछ बिर्सिँदैछ। सहरमा र गाउँमा धेरै अन्तर छ कि साथीहरू। किन भन्दा गाउँघरमा अब धेरै भारीका कामहरू होइन, गोरुका चिजहरू उठाउनु पर्ने होइन, भिर पाखा रुखहरूमा चढ्नुपर्ने, घाँसहरू काट्नका लागि गोरु बाख्रा आदि इत्यादि सबै चिजहरू हेर्नुपर्ने हुन्छ गाउँघरमा भनेपछि। सहरमा भनेको अब त्यस्तै हो, खेतीपाती खासै हुँदैन, अब सहरै सहर, अरू कामहरू गर्ने होइन, लेखे पढे भएपछि त्यही किसिमको कामहरू मिल्छ भने पढे नलेखेकालाई त्यही किसिमका कामहरू मिल्छ भनेपछि गाउँघरमा भनेको पढे लेखेको नलेखेको सबै एउटै हुन्छ साथीहरू।
नानी तर ऊ सकर आलु लिएर आऊ त। आलु
र गाउँमा बस्नुको फाइदा धेरै राम्रो हुन्छ, किन भन्दा अर्ग्यानिक हावाहरू खान पाइन्छ, अर्ग्यानिक सागसब्जीहरू लगायतका सबै विभिन्न रासायनिक युक्त होइन, रसायन बिनाका खानाहरू खान सकिन्छ, किन भन्दा आफूले खेती गर्नुपर्ने हुन्छ।
हो त हो त हो त
सो त्यसरी चाहिँ हामीले एकदमै स्वास्थ्यवर्धक र शरीरलाई एकदमै फाइदाजनक खालका सागसब्जी लगायतका सम्पूर्ण अन्न बालीहरू चाहिँ खान सकिन्छ, किन भन्दा आफूले खेती गर्न सकिन्छ भने है।
खसाइदिनुहुन्छ।
अब अरूले खेती गरेको त थाहा हुँदैन। आज अहिले धेरै टेक्नोलोजी आइसकेको छ, खेती पनि एकदम नयाँ प्रविधिले गरिरहेको देखिन्छ, किन भन्दा परापूर्व र परम्परागत गरेको खेतीले आजभोलि हुँदैन, किन भन्दा त्यही किसिमको माटो भइसकेको छ।
के खाने हो र? त्यो लिएर आऊ। कोठा रहेछ।
उब्जौको लागि विभिन्न किसिमका रासायनिक खालका मलहरू राखेर यो अन्न बालीहरूलाई लगायतका सागसब्जीहरूलाई छिटो ग्रो गराउने अथवा बढाएर छिटै बजारमा लैजाने खालका यस्ता प्रविधि आएको छ। तर गाउँघरमा त्यो गरिएन। सानै भए पनि एउटा गाउँघरमा उत्पादन गरेको मलबाट नै हामीले खेती गर्न सकिन्छ भने स्वास्थ्यलाई पनि एकदमै राम्रो हुन्छ। केही 2-4 वर्ष अलि बढी बाँच्न सकिन्छ साथीहरू। र गाउँघरको एकदमै हावापानी पनि धेरै राम्रो हुन्छ। र यति बेलाको मौसम भनेको अब एकदमै चिसो कष्टकर पनि छ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चिसोबाट बच्नुहोला भन्न पनि चाहेँ। र फाइनली भनेको यता हेरौँ न म्याडम के हो गाँठे। फाइनली हामीले आलु पनि लगाएर भयो, यो देख्न सक्नुहुन्छ, यो पुरै आलु देख्न सक्नुहुन्छ। किन भन्दा हेर्नुहोस्, यो भनेको अर्ग्यानिक गाउँघरको मलबाट उत्पादन गरेको यो 500को साग हो। रायो पनि भन्दो रहेछ कसैले, ओ भनेर देख्न सक्नुहुन्छ। मुला छ, यो बजारे मुला हो नयाँ उन्नतको। अनि यो देख्न सक्नुहुन्छ यता बन्दाकोपी वहाँनिर देख्न सक्नुहुन्छ, यो केराउहरू, उता सिप्चना, अनि यता प्याज भर्खर लगाएको। अनि देख्न सक्नुहुन्छ यो भनेको यो लसुन देख्न सक्नुहुन्छ, पुरै यस्तो छ है साथीहरू। ल आजको यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह प्रतिक्रिया अवश्य पनि दिनुहुनेछ। र भएको गल्ती कमी कमजोरीलाई औँलाइदिनु होला, जस्तो लाग्छ भिडियो त्यस्तै यो कमी छ है, यो तपाईँले यसमा अलिकति यो थप्नुपर्छ भनेर हजुरले कमेन्ट गरिदिनु भयो, औँलाइदिनु गल्ती औँलाइदिनु भयो भने त्यो गल्ती मैले सुधार्ने मौका अवश्य पनि पाउनेछु दर्शकबिनहरू। भन्दै नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एउटा सेयर पनि गरिदिनु होला, कन्जुसाइ नगरिकन हजुरको साथ सपोर्टले म अगाडि बढ्ने हो भन्दै आजको यो भिडियोबाट बिदा हुने अनुमति लिन्छु। हस्त नमस्ते, बाई। ल यस्तो bye, love you all guys.
नमस्ते, बाई बाई हो।